चीनबाट सुरु भएको कोरोना भाइरस अहिले विश्वका 58वटा भन्दा बढी मुल्कहरूमा फैलिसकेको छ। नेपालमा पनि केही व्यक्तिमा कोरोना भाइरसको आशंका गरिएको छ। कोरोना भाइरसबाट जोगिन सबैभन्दा सुरक्षित मानिने सर्जिकल मास्क N95 नामक मास्क मात्रै नभएर साधारण पेपर मास्कको समेत बजारमा अभाव देखिन थालेको छ। यसको प्रभाव विराटनगरका सरकारी अस्पतालदेखि निजी अस्पतालमा समेत अभाव खड्किन थालेको छ। चाइनामा देखिएको कोरोना भाइरसका कारण काठमाडौँबाट सप्लाई हुन छाडेपछि कोशी अञ्चल अस्पतालमा पनि मास्कको अभाव हुन थालेको कोशी अञ्चल अस्पतालका मेडिकल स्टोरका खरिदार बद्री बस्नेतले बताउनुभयो।
मास्क चाहिँ यो चाइनाको कोरोना भाइरसको कारणले काठमाडौँमा पनि सर्टेज रे। अब काठमाडौँबाट त्यो मास्कहरू चाहिँ उतै चाइनै पठाइरहेछन् अरे। अनि काठमाडौँबाट सप्लाई हुन्थ्यो हाम्रोमा, हामी लोकल पनि यहाँ पनि गर्थ्यौँ, बजारतिर सबतिर खोजिसक्यो, अहिले चाहिँ अभावै छ।
अस्पतालमा डाक्टर र नर्सले प्रयोग गर्दै आएको मास्क महिनामा 1000 भन्दा बढी खपत हुने मास्क अहिले शून्य नै रहेको बस्नेत बताउनुहुन्छ। कोशी अञ्चल अस्पतालमा कसैलाई आवश्यक परिहाल्यो भने पनि ठुलै समस्या आइपर्ने बस्नेतको भनाइ छ।
यो मास्कको खपत चाहिँ कति हुन्थ्यो?
मास्कको खपत महिनामा 1000-1200 पिस हो। सँग स्टकमा छैन सर, जिरो।
कोही आइहाल्यो भने मास्क अब अत्यन्त जरुरी पऱ्यो भने कसैले के गर्न सकिन्छ?
मास्क यो त ठुलो समस्या छ सर।
कति दिनदेखि यस्तो अभाव भएको?
अब भएको यही कोरोनाको हल्ला भएपछि हाम्रोमा त्यो बिचमा पहिलेको स्टक थियो, 10-15 दिन भयो हामीले यहाँ मास्क चाहिँ जिरै भएछ।
हजुर।
कोरोना भाइरसबाट जोगिन उपयुक्त मानिने N95 मास्कको उत्पादन चीनमा हुन्छ। चीनबाटै नेपाल आयात गरिँदै आएको मास्क पछिल्लो दिनमा नेपाल भित्रन छाडेपछि अस्पतालहरूमा मात्र होइन, मेडिकल स्टोरहरूमा पनि अभाव देखिन थालेको छ। मास्क विक्रेताका अनुसार कोरोना भाइरस देखिनु अघि मास्कको माग खासै थिएन, तर 2 सातादेखि मास्कको माग अत्याधिक बढेको व्यापारीहरू बताउँछन्। चाइनामा बनेको मास्क चाइनामा नै आवश्यक परेका कारण चाइनाबाट आउन छाडेपछि विराटनगरमा पनि यसको अभाव देखिएको औषधि थोक विक्रेता ड्रग इम्पोरियमका सञ्चालक मुकुल अग्रवालले बताउनुभयो। कम्पनीमा नै नभएका कारण आफूहरू कहाँ पनि आउन नसकेको अग्रवालको भनाइ छ।
अब कुरा मास्कको गर्दाखेरि चाहिँ के छ भने मास्क 1-1.5 महिनादेखि चाहिँ हामीले मगाएका छैनौँ। यसको अभाव परेको कारण के छ भने कोरोना भाइरसको जुन हाम्रो चाइनामा यो जुन फैलिएको छ, अब चाइना त्यति बेला बन्द भएको कारणले मास्कको सर्टेज भएको रहेछ चाइनामा। अब हरेक एक एक सानादेखि ठुला मान्छेहरूलाई मास्कको चाहिने नै भयो चाइनामा। अब त्यही चाइना मान्छेहरू काठमाडौँमा बसेका मान्छेहरूले चाहिँ चाइनामै पठाइराखेका थिए मास्कहरू चाहिँ। उतैबाट आएको सामान चाहिँ फेरि चाइना नै गइराखेको थियो उता सर्टेज भएर।
बजारमा सर्जिकल मास्क लगाएर हिँड्ने अहिले कमै देखिन्छन्। सर्जिकल मास्क कोरोना भाइरसबाट जोगिन सुरक्षित मानिने भएका कारण आम सर्वसाधारणहरूले यसको बढी प्रयोग गर्दै आएका थिए। मास्क ठुला अस्पतालमा मात्र होइन, विराटनगरका फार्मेसी पसलहरूमा समेत अभाव भएको व्यापारीहरू बताउँछन्।
सर्जिकल मास्क हामीमा अलिकति मात्रै छ, थोरै जो देखाए।
किन अहिले सर्टेज भयो तपाईँहरूको?
सर्टेज सबै ठाउँमा सर्टेज छ, हाम्रो मात्रै होइन, हामी त्यसको होलसेल पनि छौँ कि, तर त्यो अब हाम्रो पनि सब गइसक्यो बाहिर।
अहिले तपाईँकोमा मास्क छ कि छैन? यो सर्जिकल मास्क कति भयो सर्टेज भएको?
अहिले छैन सर हामीसँग। मोटामोटी हामीसँग सर्टेज भएको 15-20 दिन जति भयो सर।
के भएर सर?
त्यो कोरोना भाइरसले गर्दा नै भएको।
अनि त्यो अब हो त माग नआउँदाखेरि अरू त्यसको विकल्पमा केही छ छैन?
अहिले विकल्पमा त्यही अर्को
विकल्पमा यस्तो वाला मास्क छ।
बस त्यति हो।
ए विकल्पको लागि यो गर्दै हुनुहुन्छ।
मास्क अभाव हुन थालेपछि बजारमा केही व्यापारीहरूले भने कालो बजारीको फाइदा उठाउँदै दोब्बर महँगो मूल्यमा मास्क बेच्न थालेका छन्। 5 रुपैयाँमा पाइने मास्क अहिले 20 देखि 30 रुपैयाँसम्म बेच्ने गरिएको पाइएको छ। कम्पनीहरूबाट मास्क आउनै छाड्यो भन्दैमा दोब्बर मूल्यमा बेच्न त भएन नि, यसको सम्बन्धित निकायले चाँडै अनुगमन गर्नु आवश्यक देखिन्छ। आवर विराटनगर.नेटका लागि प्रेम देवान, विराटनगर।